अब जिममा त आजकल लेडिजहरू पनि बढी आउनुहुन्छ होइन। जस्तै लेडिजहरूमा पहिला पहिला मान्छेहरूले फेस हेर्थे, आजकल मान्छेले फेसभन्दा बढी फिगर हेर्छन्। जस्तै अब कसैको हिप सानो छ हिप बढाउन आउँछन्, कसैको थाइ सानो छ थाइ बढाउन आउँछन्, अब कसैको चाहिँ यहाँको हड्डी सानो हुन्छ हड्डी बढाउन आउँछन्, सेक्सी बोन भन्छ नि यतिर एक्सर्साइज गर्न आउँछन् सब। मैले चाहिँ जिम सुरु गर्न लागेको लगभग 46 सालबाट 46 सालबाट सुरु गर्न लागेको।
46 सालदेखि
मेरो मम्मीले नै के भन्नुहुन्थ्यो नि, फलाम उचालेर गाँठागुठी निकालेर के पाउँछस् भन्नुहुन्थ्यो, किनभने पहिला यसको केही पनि थिएन होइन। मैले चाहिँ नेपालको अहिलेसम्म सबैभन्दा ठुलो गेम चाहिँ धर्मश्री मानिन्छ। मैले 2055 सालमा धर्मश्री गेम ओभरअल जितेको हो। अनि त्यसपछि पछि पठाएँ, म 14-15 वर्ष बसेँ। त्यहाँबाट मेरो दुई ठाउँमा जिम थियो पछि, बहराइन र साउदी अरबमा दुई ठाउँमा आउनु जाने गर्थेँ। नेपाली फिल्ममा पनि अब सबैजना प्रायः राजेश दाइले पनि जिमै गर्नुहुन्छ, हाम्रो राजेन्द्र खड्की दाइले पनि जिमै गर्नुहुन्छ होइन, अनि हाम्रो धीरेन साकीले पनि जिमै गर्नुहुन्छ। मेरो कलममा हिरो र हुनुहुन्छ हाम्रो क्राइम पेट्रोलको एकजना राज केपी भन्ने आउनुहुन्थ्यो पहिला, इन्डियाको क्राइम पेट्रोलको प्रोग्राममा उहाँ सेकेन्ड डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो। अब मान्छे किन बुढो देखिन्छ, मासु झुन्डेर। मैले विदेशमा 15 वर्ष जिम सिकाएँ, त्यहाँ बुढोहरू मान्छेहरू पनि जिम गर्न आउँथ्यो कि, किनभने यो चेस्टहरू झुन्डिन्छ, टाइट हुनु पऱ्यो।
अहिले चाहिँ प्रस्तुति कस्तो दिँदै हुनुहुन्छ त्यहाँ, के छ?
म चाहिँ बडी सो गर्ने अनि बडी सो नै हो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँको साथमा आज पनि अनिल पङ्गेरी उपस्थित छु र आज हामी जिम सम्बन्धी कुराकानी गर्नेछौँ र नेपालमा यो फिटनेसको यो ट्रेन्ड अहिले बढिरहेको छ, राम्रो भइरहेको छ। यो सम्बन्धी कुराकानी गर्नको लागि भलु भैरव जिमका संस्थापक हुनुहुन्छ। उहाँको आफ्नै यो जिमको ब्रान्चेसहरू पनि चारवटा छ। यो चारवटा ब्रान्चेसका संस्थापक जीवन गिरीजी हुनुहुन्छ आज हामीसँग। स्वागत छ जीवन दाई।
हेलो भाइ, नमस्कार, thank you, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब जस्तै आज जिम विशेष कुराकानी गरौँ भनेर पनि होइन, तपाईँ अब धेरै नै समयदेखि जिम यो इन्डस्ट्रीमा चाहिँ होइन लागिरहनु भएको छ, आफै पनि पुरा रेस्लर टाइपको हुनुहुन्छ होइन। यो सुरुवाती कस्तो थियो तपाईँको चाहिँ, त्यहाँबाट जाउँ न।
सुरु सुरुमा मैले जिम गरेर जिमै थिएन, अनि मेरो दुईजना साथीहरू थियो रूपक र केशव भन्ने, तिनीहरूले पहिला वेट लिफ्टिङ गर्थे कबड हलमा, अनि म पनि स्क्वाट गर्न जान्थेँ, तिनीहरूसँग बराबर उठबस गर्थेँ मैले। अनि त्यसपछि मैले आफूमा इन्ट्रेस्ट भएकोले अनि मैले दुई चार एउटा डम्बेल किनेर ल्याएँ बुटोलबाट, अनि डम्बेलबाट मैले सुरु गरेँ। अनि स्कुलको बेन्चहरू लिएर आएँ, अनि त्यसमा चाहिँ बोरिङको पाइप राखेर अनि चाहिँ अब त्यही हो हल्का फुल्का चक्काहरू किनेर आफै जिम सुरु गरेँ। आफै जिम सुरु गरेपछि मेरो हेरेर केटाहरूले पनि गर्न लागे। अनि त्यति बेला चाहिँ यो जिमको एउटा पनि सामान देखेको थिएन, बिजुलीको तार बाँधेर
कति सालतिर गर्नुभएको थियो त्यो?
मैले चाहिँ जिम सुरु गर्न लागेको लगभग 46 सालबाट 46 सालबाट सुरु गर्न लागेको हजुर।
46 सालदेखि, हामी जन्मिने बेला।
त्यति बेला सुरु गरेँ। त्यसपछि मेरो एउटा साथीभाइले पनि मलाई हेल्प गर्न लागे। अनि त्यति बेला यो मेसिन कुनै पनि देखिएको थिएन, बडी बिल्डरको फोटो कुनै देखिएको थिएन, आर्नोल्ड भन्ने नाम सुनेको थिएँ त्यति बेला, आर्नोल्ड फिल्मको भएको हुनाले। अनि बिस्तारै गर्दा चाहिँ अलिकति पछि मिस्टर लुम्बिनी गेम खेल्न गएँ। मिस्टर लुम्बिनी गेम खेल्न गएर मैले नै ओभरअल जित्दिएँ। त्यही एकै दिनमा मैले पोजिङ सिकेको थिएँ। अनि त्यहाँबाट चाहिँ अगाडि बढ्न लागेँ। मलाई मेरो साथीहरूले चाहिँ इन्करेज गर्न लागे। यसमा मेरो एकजना साथी बलराम नेउपाने भन्ने छ, त्यति बेला उसले मलाई धेरै हेल्प गर्यो, अगाडि बढ अगाडि बढ भनेर मलाई सबै चिजमा हेल्प गर्यो। अनि मेरो साथी रूपा केशवले मलाई हेल्प गर्यो, म अगाडि बढेँ। अनि अहिलेसम्म अगाडि नै छु।
अब कस्तो हुँदो रहेछ जस्तै अगाडि बढ्ने क्रममा त्यतिखेर तपाईँहरूको टाइममा चाहिँ जिम इन्डस्ट्रीलाई नै अगाडि बढाउँछु भनेर सोच्दा होइन, नर्मली नेपाली सोसाइटीमा हेर्दाखेरि जिम भनेको अहिले त राम्रो भइरह होला, पहिला भनेको चाहिँ यो फजुल खर्च हो, एक्स्ट्रा खर्च हो होइन, अझ यत्रो मेटेरियल्सहरू ल्याउनु पर्ने हुन्छ, महँगो हुन्छ, फेरि कतिको गाह्रो साह्रो हुन्थ्यो फ्यामिलीबाट चाहिँ।
पहिला त मेरो मम्मीले नै के भन्नुहुन्थ्यो नि, फलाम उचालेर गाँठागुठी निकालेर के पाउँछस् भन्नुहुन्थ्यो, किनभने पहिला यसको केही पनि थिएन होइन। अनि पछि अहिले चाहिँ धेरै राम्रो छ, त्यति बेला केही पनि थिएन। कोही कोही फेरि साथीहरू अलिकति मेरो जिउ बनेपछि रिसाउनु पनि गर्थे, हुन्छ नि एन्टी पार्टीहरू, तर पछि सबैले मलाई साथ दिन लागे। मेरो साथीहरूबाट म धेरै सहयोग पाएको छु मैले होइन। अहिले म खुसी छु, जे छु मैले यसैले गर्दा, जिमले गर्दा जीवन गिरी भनेर चिन्छन् सबैले मलाई। मैले आफ्नो ठाउँको नाम राखेको छु होइन, म खुसी छु। मैले बुढीले पनि मलाई धेरै साथ दिन्छ, अगाडि बढ्नुहोस् भन्छ, म खुसी छु सबैतिरबाट।
जीवनजीले पाउनु भएको उपलब्धिहरू के के रह्यो त्यो सर हेरौँ न, 46 सालदेखि अहिलेसम्मको उसमा चाहिँ।
मैले चाहिँ नेपालको अहिलेसम्म सबैभन्दा ठुलो गेम चाहिँ धर्मश्री मानिन्छ। मैले 2055 सालमा धर्मश्री गेम ओभरअल जितेको हो। अनि त्यसपछि दक्षिण एसियाले फर्स्ट दक्षिण एसियाली गेम इन्डियामा नासिकमा भएको थियो। म नासिकमा पनि गएर त्यसपछि ब्रोन्ज मेडल लिएर आएँ। अनि त्यसपछि एउटा अरबी मान्छेलाई नेपाली मान्छे चाहिएको छ, मेरो भर्खर बिहा भएको त्यति बेला 1-1.5 महिना भएको थियो। अनि मेरो फोटो चाहिँ कान्तिपुरमा निस्केको थियो। अनि त्यसपछि हाम्रो एकजना नेपाल व्यायाम मन्दिरको अध्यक्ष हुनुहुन्छ नारायण प्रधान, उहाँले के भन्नुहुन्छ, जीवन तिमीलाई एकजना मान्छे खोज्न आएछ, बाहिर जान्छु भन्नु। मलाई पनि जब चाहिएको थियो बिहा गरेको।
अनि हुन्छ भने अनि उहाँले मलाई भन्नुभयो, अरबीलाई भेटेँ, मलाई बाहिर लिएर गयो। अनि अरबीसँग मैले भने मेरो फ्यामिली पनि लान चाहन्छु, नयाँ नयाँ बिहा भएको। अनि उसले के भन्यो भने ठिक छ त बाहिर जायो, म तेरो बुढी बोलाउँछु भने। पछि मेरो फ्यामिली लिएर गएँ, फ्यामिलीलाई पनि 3-4 वर्ष राखेँ, एउटा छोरी जन्मियो। अनि त्यसपछि पछि पठाएँ, म 14-15 वर्ष बसेँ। त्यहाँबाट मेरो दुई ठाउँमा जिम थियो पछि, बहराइन र साउदी अरबमा दुई ठाउँमा आउनु जाने गर्थेँ। यसरी मैले बाहिर बिताएँ, 15 वर्ष बिताएँ। अहिले हाल आएर नेपालमा चाहिँ काठमाडौँमा 3टा जिम खोलेँ, अनि बुटोलमा चाहिँ भाइहरूसँग मिलेर चौथा ब्रान्च भइसक्यो। हजुर।
जस्तै यो इन्डस्ट्री बढाउनको लागि, किनभने यो जिम भने चाहिँ अलि पैसा भएकाले गर्ने हो भन्ने सोचाइ हुन्छ नर्मल्ली चाहिँ। तपाईँलाई बाहिरै सजिलो हुन्थ्यो होला, यहाँ आइसकेपछि गाह्रो साह्रो के रह्यो अथवा चाहिँ यहाँ सजिलो छ के छ यो कुरा चाहिँ?
अब यस्तो छ, बाहिर चाहिँ के भन्दाखेरि बाहिर जे पनि सस्तो छ। अब एउटा प्रोटिन खानु पऱ्यो भने त्यहाँ तपाईँको, म अरबतिर बस्थेँ, 100-150 रियालमा त्यहाँ प्रोटिन पाइन्थ्यो। त्यहाँको लागि 100-150 रुपियाँ भयो त्यहाँको मान्छेको लागि। हाम्रो लागि प्रोटिन खाँदा 10-12 हजार पर्छ। अब यो बडी बिल्डिङमा गेमै खेल्छु भन्नलाई पैसा बढी चाहिन्छ। हेर्नुहोस्, गेम ठुलो बनाउनु छ भने जिउ, किनभने मासु खाने मासु बढाउने होइन, अब त्यसको लागि महँगो पर्छ यहाँ। अब यसमा चाहिँ जिउमा अगाडि बढाउनलाई चाहिँ गेम खेल्नलाई मेहनत हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, दुई चिज भने अगाडि बढिन्छ।
जस्तै अहिले कति युथहरू चाहिँ होइन यसमा लागिरहनु भएको छ होइन, जे होस् आउन चाहनुहुन्छ, कति गरिरहनु भएको पनि छ, यो फिटनेसलाई चाहिँ अलिक ध्यान पनि दिनुहुन्छ। अब पैसा छैन उहाँलाई चाहिँ के सहज हुनसक्छ होला? किनभने पैसा छ र अलिकति आफूलाई टाइम दिन सकियो भने त राम्रै बन्ने भयो होइन, नभएकाहरूलाई चाहिँ इन्करेज गर्नु पऱ्यो भने के हुन्छ होला?
अब यस्तो छ, दुई किसिम हुन्छ। अब मसल ठुलो गेन ठुल्ठुलो डल्ला बनाउनु छ भने त खानै पऱ्यो धेरै होइन। अब जस्ट फिटनेसलाई चाहिँ मर्निङ वाक पनि गर्न मिल्यो, योगा गर्न मिल्यो, घरमा बसेर सिटअप हान्न मिल्यो, पुसअप हान्न मिल्यो, चिनिङ गर्न मिल्यो, यो दुई किसिम छ। हेर्नुहोस्, अब कार्डियोमा गयो त्यो होइन, कार्डियो भनेको रनिङ गर्नु पऱ्यो होइन, जगिङ सबै एउटै भयो, सिटअप पनि हाने पेटको मसल निस्किन्छ। अब वेट ट्रेनिङ चाहिँ वेट ट्रेनिङ अर्कै भयो, जिममा भयो त्यो घरमा बस्ने एक्सर्साइज भयो, जिममा बस्ने अर्कै भयो। अब जिममा पनि अब कसैले अब सातो पनि खान मिल्छ, तर कस्तो भन्दाखेरि अलिक फास्ट हुँदैन, नर्मलै हुन्छ। प्रोटिन पनि खानु पऱ्यो, प्रोटिन महँगो छ। अब त्यो प्रोटिन हामीले मासुबाट खाने हो होइन, अब महँगो पर्छ त्यो।
जस्तै जिम हलमा तपाईँले आफ्नो जिम हल छ तपाईँको यहाँ छ, सातो बाटो छ, टोटल 4वटा छ होइन तपाईँको?
कलङ्कीमा दुईवटा छ, एउटा खडा गाउँमा छ,
हामी चाहिँ अहिले कलङ्कीकोमा छौँ।
अहिले कलङ्की भाटभटेनी गेटमा छौँ हामीहरू खसी बजारमा, एउटा सातो बाटोमा छ, एउटा यालारा स्कुलनिर छ, एउटा बुटोलको एमाले पार्टी अफिसनिर सुक्खानगरमा छ, चारवटा छ।
ए जस्तै यो जिम हलमा यति वर्ष भइसक्यो तपाईँले गर्नुभएको, कस्ता कस्ता मान्छेहरू आउँछन् यहाँ जस्तै ट्रेनिङ लिनको लागि, जिम गर्नको लागि कस्ता कस्ता मान्छेहरूलाई गराउनु भएको छ?
अब जिममा त आजकल लेडिजहरू पनि बढी आउनुहुन्छ होइन। जस्तै लेडिजहरूमा पहिला पहिला मान्छेहरूले फेस हेर्थे, आजकल मान्छेले फेसभन्दा बढी फिगर हेर्छन् होइन, जमाना पनि फरक छ। जस्तै अब कसैको हिप सानो छ, हिप बढाउन आउँछन्, कसैको थाइ सानो छ, थाइ बढाउन आउँछन्, अब कसैको चाहिँ यहाँको हड्डी सानो हुन्छ, हड्डी बढाउन आउँछन्, सेक्सी बोन भन्छ नि यतिर एक्सर्साइज गर्न आउँछन् सब। कसैको पेटको लागि स्पेसली आउँछन्। अब फरक फरक हुन्छ, कोही सुगर भएर आउँछन्, कोही चाहिँ अब तपाईँको ढाडको प्रब्लम भएर आउँछन्, सबै चिज एक्सर्साइज गर्न मिल्छ, तर गुरु चाहिँ जानेको हुनु पऱ्यो। प्रायः आजकल के छ भने कोही मान्छेहरूले 1-1.5 वर्ष जिम गर्छन्, 1-1.5 वर्ष जिम गरेर जिम खोल्छन्। अब त्यस्तो भन्दा अलिकति कस्तो भन्दा अनुभवी मान्छेसँग गर्नु पऱ्यो। अनुभवीसँग गऱ्यो भने राम्रोसँग अनुभव एक्सर्साइज सिकाउँछ, जे पाइ त्यो गरेर ढाड दुख्ने डर हुन्छ। मेरो विचारमा चाहिँ मैले सबलाई सल्लाह के दिन्छु भने जो अनुभवी हुन्छ त्यो मान्छे मात्र व्यायाम गर्नु होला, सिकाउने धेरै हुन्छन्। हजुर,
त्यो अलिकति अनुभव नभएको मान्छेहरूसँग गरियो भने त फेरि झन् बाङ्गे भइदियो भने, बिग्रियो भने त फेरि बनाउन गाह्रो पनि होला।
हो, त्यस्तो चाहिँ हुनसक्छ। हो,
त्यस्तो जस्तै म अनुभवीसँग गरेन, बिग्रियो मेरो ज्यान, अब बनाइदिनु भनेर आउने पनि रह्यो कि कसो भयो?
त्यस्तो छ दुई तिनजना एकातिरको चाहिँ विन्स हुन्छ नि, लेट लेटमा डोर्सी भन्छ, भिसेप एकातिर ठुलो भएको, कसैको बाइसेप सानो भएको एकातिरको, त्यो चाहिँ त्यस्तो छन्, प्रायः आउँछन्।
आउँछन् है। कति कति जस्तै तपाईँको त 3-4 ठाउँमा भइसकेपछि आफै सबै ठाउँमा त खटिन सक्नुहुन्न तपाईँ, यहाँ चाहिँ के के को को हुनुहुन्छ अथवा कतिजना हुनुहुन्छ इम्प्लोइहरू, कसरी राख्नु भएको छ?
मेरो जिममा चाहिँ रिसेप्सनको बहिनी हुन्छन्, अनि जिम सिकाउने भाइ हुन्छन्, अनि मेरो पेज छ जिमको, भलु भैरव जिम एन्ड फिटनेस। अनि मैले प्रायः जसो ठाउँ ठाउँमा घुमिरहेको छु। मैले कस्टमरलाई के भन्छु, तपाईँलाई कुनै प्रब्लम छ भने मलाई भन्नुहोस्, म आएर तपाईँलाई भनिदिन्छु। केही गुनासो छ भने पेजमा भन्नुहोस्, तपाईँलाई म चाहिँ त्यसको एन्सर दिन्छु। त्यो चाहिँ मैले गर्छु, किनभने 3 ठाउँ 4 ठाउँमा मलाई दौड्नुपर्छ, त्यसले गर्दा पनि हो।
जस्तै अहिले यहाँ कलङ्कीमा छौँ हामी, तपाईँ अब दिनमा चाहिँ सबैतिर काठमाडौँको चाहिँ भनौँ न, बुटोलतिरको त अब भ्याइँदैन होला, सबैतिर जान भ्याउनुहुन्छ अथवा के हुन्छ होला कि मान्छेहरू अरू चाहिँ त्यता बस्नुहुन्छ?
होइन, म गइरहेको हुन्छु, एक दिन एक एक दिनमा म गइरहेको हुन्छु प्रायः। अहिले त बाटो पनि बनिसक्यो बल्खुको, त्यति टाइम लाग्दैन सातबाट जानलाई, सजिलो छ। मोटरसाइकलमा 10 मिनटमा पुग्छु, म बुझिरहेको हुन्छु चारैतिर।
कस्टमरलाई दुखी हुँदिनँ, कस्टमरसँग राम्रोसँग कुरा गर्छु, के भन्छ कस्टमर खुसी नै हुनुहुन्छ मसँग जे भए पनि।
जस्तै अब जेनरली कतिलाई त धेरै आइडिया पनि होला होइन, त्यो जो चाहिँ जेनरली अब सुरुवात गर्न चाहन्छु भन्ने मान्छेहरू पनि हुन सक्नुहुन्छ। कतिसम्मको बजेट भयो भने सुरुवातलाई चाहिँ सजिलो हुन्छ, कति कतिमा अब कस्तो कस्तो के के हुन्छ होला यहाँ चाहिँ?
अब जिम गर्नलाई बजेट चाहिँदैन। अब जिम कस्तो तरिकाले गर्ने, गेमै त खेल्ने तरिकाले गर्ने हो कि जस्ट मसल मात्र टाइट गर्ने तरिकाले गर्ने हो, त्यो हेरेर हुन्छ। अब कसैलाई मलाई प्रोफेसनल बडी बिल्डर बनाउनु त्यसलाई धेरै पैसा चाहियो, जस्ट फिजिक चाहिँ बनाउन त्यसलाई पैसा धेरै चाहिँदैन।
जस्तै तपाईँहरूको यहाँ आएर जिम गर्नु पऱ्यो भने
भन्नाले कस्तो सामान्य रूपमा अब हाम्रो मन्थली चार्ज हुन्छ, अब 1 महिना गर्ने कि 3 महिना गर्ने कि त्यो हेरेर हुन्छ।
सामान्य रूपबाट
मेरो 3टा जिममा 4वटा जिममा 4 किसिमको प्राइस छ होइन, अथवा आफूमाथि डिपेन्ड पर्छ कुन जिममा जिम गर्ने कुन नजिक पर्छ। स्पेसली जिम गरेपछि खाना राम्रो चाहियो, त्यही हो।
यहाँ चाहिँ अब मन्थलीको कुरा गर्न सकिन्छ भने होइन, आइडिया पनि हुन्छ भनेर, जस्तै यहाँको नर्मल रेट कस्तो हुन्छ होला यो जिमको?
अब मेरो घरको जिममा चाहिँ जुन यालारा स्कुलनिर चाहिँ खडा गाउँमा त्यहाँ महिनाको 1000 रुपियाँ छ, किनभने त्यो मेरो घर आफ्नै पऱ्यो, भाडा तिर्नु परेन। यहाँ चाहिँ अहिले भाडा सारा दिने भएर चाहिँ मैले यहाँ महिनाको 1400 लिन्छु। अनि सातबाट जिममा चाहिँ तपाईँको हाम्रो महिनाको 3000 रुपियाँ छ। अनि बुटोलमा चाहिँ हाम्रो महिनाको 1200 रुपियाँ छ।
ए अनि जस्तै दिनमा कति घन्टा जति गर्ने हुन्छ, के हुन्छ त्यस्तो?
यस्तो हुन्छ, घन्टा हुँदैन, अब हाम्रो सेट हुन्छ। अब जस्तै अब जिम गरेर अलिक पुरानो भएपछि अब हामीले एक्सर्साइज दुई टाइम दुईवटा गर्ने कि सिङ्गल गर्ने, अब जस्तै चेस्ट बाइसेप या चेस्ट ट्राइसेप ब्याक सोल्डर यस्तो मिलाएर हान्नुपर्छ होइन, त्यो अनुसार हुन्छ, सेट अनुसार हुन्छ। अब पुरानो अनुसार उसको टाइम कति हुन्छ, बिहान टाइम छ कि बेलुकी टाइम छ, दुई टाइम गर्ने कि, त्यसरी हामीले सेड्युल बनाउँछौँ। त्यो कुनै टाइम हुनु कि 1 घन्टै गर्ने भने टाइम हुँदैन।
जस्तै जिममा चाहिँ अब अघि त अब नर्मल मान्छेको कुराहरू पनि गरियो होइन, कलाकारहरूको केही छ त्यस्तो आइजाइ हुने, तपाईँले गराइसकेको, गर्न बाँकी भएको अथवा चाहिँ आफ्नो उसमा ल्याइएको?
अब हेर्नुहोस्, मेन आजकल के छ भने जिम नगर्ने मान्छे नै हुँदैन।
हो पक्का।
तपाईँ फुटबल खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, बक्सिङ खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, कुनै पनि गेम खेल्नुहोस्, त्यसमा चाहिँ जिम मान्छे जसले पनि गर्छ। अब कुन पार्ट गर्ने, अब बक्सिङ खेल्ने कि हातको सोल्डरको होइन, कुनै पनि गेमलाई एक्सर्साइज गर्नै पर्छ। तर हाम्रो पुरानो टाइपको मान्छेहरूलाई मैले के देखेको छु भन्दाखेरि बुढेसकालमा गएर ढाड दुख्छ भन्छन्, ढाड दुख्छ बेल्ट नलगाएर नजानेर होइन। अब पहिला पहिला मेरो जमानामा के थियो भन्दाखेरि जिम भन्दाखेरि कति किलो उचालिस् भन्ने यो उचाल्दा खाल्यो, पहिला त्यो थियो। आजकल त्यो छैन। आजकल त जिम त पार्ट पार्टको हुन्छ होइन। अब यसमा तपाईँलाई थाहा छ हलिउड, बलिउड, कलिउड सबले जिम गर्छन् होइन। जस्तै अब नेपाली फिल्ममा पनि अब सबैजना प्रायः राजेश दाइले पनि जिमै गर्नुहुन्छ, हाम्रो राजेन्द्र खड्की दाइले पनि जिमै गर्नुहुन्छ होइन, अनि हाम्रो धीरेन साकीले पनि जिमै गर्नुहुन्छ प्रायः जसोले। किनभने आजकल जिम गर्दा हिरो भएपछि बडी पनि चाहियो, डान्स पनि चाहियो, नलेज पनि चाहियो, हेर्दा लुक्स पनि राम्रो चाहियो। लुक्स कसरी राम्रो हुन्छ? जिउ राम्रो भएपछि। सबैले 6 प्याक भन्छन्, 10 प्याक पनि हुन्छ। त्यो मान्छेको बनावटी अनुसार मैले मेरो कलममा एकजना भाइको 10वटा प्याक भएको थियो, 10वटा पिस भएको अब होइन, तर 6 प्याक भन्छन्। हो त सबै चिज मिलेपछि मात्रै आजकल हिरो हुन्छ, पहिला जस्तो छैन। त्यही भएर मेरो कलममा हिरो र हुनुहुन्छ हाम्रो क्राइम पेट्रोलको एकजना राज केपी भन्ने आउनुहुन्थ्यो पहिला, इन्डियाको क्राइम पेट्रोलको प्रोग्राममा उहाँ सेकेन्ड डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो। अब उहाँलाई मैले धेरै दिनदेखि सायद कता सुटिङमा जानुभयो होला। अनि हाम्रो राजु शाह दाई पनि हाम्रो नेपाली फिल्मको कोरियोग्राफर हो, सायद उहाँ डाइरेक्टर, उहाँ पनि आउनुहुन्थ्यो, अहिले पनि आउनुहुन्छ। अनि प्रायः जसो अरू पनि आइराख्नुहुन्छ ठुल्ठुलो मान्छेहरू। अब यसमा के छ भन्दाखेरि सोध्न मिल्दैन, आफै पछि थाहा पाएपछि तपाईँ केमा जब गर्नु सोद्धा नराम्रो लाग्छ कि, आउन धेरैजना आउनुहुन्छ।
जस्तै आफूले नसोधिएको र तपाईँले देख्नु भएको, किनभने यत्रो समयको एक्सपिरियन्स छ, एकदम अनौठो खालको लागेको हो कि हुन्छ नि। जस्तै प्रोफेसन वाइज अघि पनि भन्नुभयो तपाईँले होइन, एउटा चाहिँ ब्याडमिन्टन खेल्ने अथवा क्रिकेट खेल्ने जो पनि मान्छे आउन सक्नुहुन्छ, किनभने आफ्नो फिजिकल भने नै सबै कुरा हो। हाम्रो घर भनेको खास आफ्नै शरीर नै हो होइन, अरू घर भने त खास त्यो ढुङ्गा माटाले बनायो हो। अब यो आफ्नो शरीर घरलाई चाहिँ त्यस्तो स्टोरी छ।
तपाईँलाई मैले त्योभन्दा एउटा कुरा के भन्छु भने, जस्तै हाम्रो मोटरसाइकल गाडी पनि कुनै पनि चिज अलिकति 2000 3000 किलोमिटर सर्भिसिङ गर्नुपर्छ कि, हाम्रो जिउ त्यही हो। हेर्नुहोस्, मान्छे किन बुढो देखिन्छ? मासु झुन्डेर। मैले विदेशमा 15 वर्ष जिम सिकाएँ, त्यहाँ बुढोहरू मान्छेहरू पनि जिम गर्न आउँथ्यो कि, किनभने यो चेस्टहरू झुन्डिन्छ, टाइट गर्नु पऱ्यो, हातको मासु ट्राइसेप झुन्डिन्छ बुढो देखिन्छ कि, मासु झुन्डेपछि बुढो देखिने हो। तपाईँले चाहिँ अब हलिउडकै हिरोहरू पनि सलमान खानहरू छन्, मान्छे 55 नागिसक्यो, करस भइसक्यो, त्यो मसल टाइट भएर भक्कर देखियो कि। त्यही भएर बडीलाई बिल्डिङ गर्नु, मतलब बडी बिल्डिङ, शारीरिक सुगठन, मसल चाहिँ गठिलो भएपछि बुढो देखिन्न मान्छे, त्यही भएर गठिलो पार्नुहोस् भन्छु मैले होइन। बुढो नत्र पनि बुढो देखिन तपाईँ आफै हेर्नु न, नत्र मेरो साथीहरू छन् प्रायः जसो 35-40 भइसक्यो, म बुढो भइहाल्छ भन्छ, तर म बुढो हुँदैन। म अहिले पनि मोटरसाइकल लिएर एक दिन म कपिलवस्तु गएर बेलुकी गएर बिहान काठमाडौँ आइपुगेँ। तपाईँ भन्नुहोस्, म 3 महिना अगाडि बुटोल मोटरसाइकल लिएर काठमाडौँ आएँ, सब मान्छे छक्क पर्छन्, किन त मेरो एक्सर्साइजको करामत हो, म जिम गर्छु।
कार्डियो छ, एक्सर्साइज गर्छु, सबै गर्छु, म मसल बलियो छ मेरो, म जहाँ पनि पुग्छु मोटरसाइकल लिएर।
त कुनै मैले अघि सोधेको चाहिँ अचम्म लागेको मान्छेहरू
अचम्म लाग्यो त यस्तो हुन्छ, एक्कासी त्यति याद हुँदैन, तर कुनै बेला याद हुन्छ, तपाईँलाई अरूबाट भनौँ त्यति थाहा हुँदैन, त्यति थाहा छैन।
प्रोफेसन वाइज? ल हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन।
हजुर,
अब तपाईँको गेमको बारेमा पनि अलिकति थोरै कुराहरू गरौँ। अब तपाईँले राख्दै पनि हुनुहुन्छ, यो गेम कस्तो प्रकारको हो, के हो, खास मोटिभेसन के हो यो गेमको?
अहिले हाम्रो चाहिँ यो चावडा क्लबबाट मिस्टर भलु भैरव जिमको नामबाट फर्स्ट मिस्टर भलु भैरव गेम गराउँदैछु मैले। यसको प्रमुख अतिथि चाहिँ हाम्रो सर्वेन्द्र सर हुनुहुन्छ, पुलिस आइजिपी, उहाँलाई बोलाएको छु। अनि फिल्मी जिम गर्ने फिल्मी हिरोहरूलाई पनि बोलाएको छु, जसले जिम गर्नुहुन्छ। अब उहाँहरूको टाइम के छ, मैले धीरनजीसँग त कुरा गरिसकेँ, आउँछु भने टाइम दिन्छु भन्नुभएको छ। अनि हाम्रो राजु दाई हुनुहुन्छ, उहाँ पनि जिम गर्नुहुन्छ, फिल्म कोरियोग्राफर पुरानो हो, उहाँ पनि आउनुहुन्छ। अनि राजु दाईले के भन्नुहुन्छ, जीवनजी मैले चाहिँ जिम गर्ने हिरोहरूलाई चाहिँ म बोलाउँछु, उहाँहरूको टाइम पनि लिएर आउँछु मैले, उहाँहरूलाई सम्मान दिउँ भन्नुभयो। अनि एकजना महिला रेस्लर पनि हुनुहुन्छ, त्यो बहिनीलाई पनि बोलाएको छु मैले सम्मान दिनलाई, अलिकति नेपाली महिलाहरूलाई अगाडि बढाउँ भनेर होइन। अनि यसमा एकजना मोहन भाइ छन् हाम्रो, मोहन भाइको हाइट चाहिँ 44 इन्च छ, त्यो भाइलाई पनि मैले अगाडि बढाउन चाहन्छु, किनभने जिउ हेरेँ मलाई राम्रो लाग्यो, जिम हेरेँ मलाई राम्रो लाग्यो, त्यो भाइलाई पनि मैले अगाडि बढाउन चाहन्छु। र प्रोग्राममा हाम्रो डान्स हुन्छ, अनि हाम्रो त्यो भाइको सो हुन्छ, एउटा लेडिज फिमेललाई पनि मैले बोलाएको छु। मोहन भाइलाई पनि मैले यसबारेमा अगाडि बढाउन चाहन्छु, किनभने मोहन भाइलाई मैले यहाँ हेरेँ मलाई खुसी लाग्यो। अनि मोहन भाइलाई चाहिँ यो स्टेजमा बोलाएर सबैको अगाडि मैले परिचय गराएर अगाडि बढाउन चाहन्छु। भाइ दुई तिनचोटि फिल्ममा पनि खेलिसकेको रहेछन्, मैले सकभर चाहिँ मिले पनि पछि गेममा पनि अगाडि बढाउन चाहन्छु मैले।
हुन्छ जीवनजी, अहिले हामी मोहनजीलाई पनि बोलाउँ होइन, हामीसँगै हुनुहुन्छ यहाँ मोहनजी। मोहनजी आइसकेपछि हामी कुरा पनि गरौँ। र सर तपाईँसँग पनि एकछिन बोल्नु पऱ्यो। अब उहाँ नै हुनुहुन्छ होइन, अघि भन्दै हुनुहुन्थ्यो सरले चाहिँ, अब कति भयो तपाईँले चिन्नु भएको उहाँलाई चाहिँ के छ?
मोहन भाइ चाहिँ पहिला मेरो क्लबमा आएर जिम गरेको रहेछ नि, अनि मैले थाहा पाएँ, मलाई यहाँ रिसवानको दिपा बहिनीले भनेर फोटो पठाइन्, अनि मैले भेट्न चाहिरहेको थिएँ। अनि अहिले प्रोग्राम भएर भाइलाई मैले परिचय दिउँ, अगाडि बढाउँ। मैले पनि भाइलाई भोलि पर्सि गेम भने इन्डियातिर मेरो राम्रो छ, अनि यताउता म गेममा लान चाहन्छु, किनभने भाइको जिउ राम्रो छ, भाइको हाइटको बडी बिल्डर वर्ल्डमा धेरै छन्, भाइको चान्स राम्रो छ, फिजिक राम्रो छ, मेहनत पनि राम्रो छ। मैले अगाडि बढाउन चाहन्छु र सबैलाई चिनाउन चाहन्छु कि नेपाली मान्छे पनि यदि सानो भए पनि जिउ राम्रो छ। नेपाली मान्छेले प्रायः जसो भन्ने बानी के छ भन्दाखेरि मलाई पनि भन्छन्, मेरो हाइट 5 फुट 5.5 इन्च हो, मलाई के भन्छन् हाइट सानो भएर चाहिँ जिउ त्यति ठुलो हुँदैन भन्छन्।
त्यो बेकार हो, त्यो भन्नु बेकार हो।
भाइको उदाहरण हो, 44 इन्चको भाइले यस्तो राम्रो जिउ बनाएको छन्, उदाहरण देखाउन चाहन्छु मैले।
के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त?
हाम्रो जीवन सरसँग भेट भएको आज कति गते, 4 गते, 5 गते, 4 दिन भयो भनौँ। अनि एकजना हाम्रो दाइ हुनुहुन्छ, मैले चिनेको लगभग भयो 8-9 वर्ष, उहाँको मार्फतबाट आएको म यहाँ चाहिँ।
तपाईँलाई चाहिँ यत्तिकै बस्न जिउ नै देखाउन मजा आउँदो रहेछ है।
मलाई एकदम, म त आज गर्मी महिनामा त हाफ स्यान्डो लगाएर हिँड्छु म प्रायः जसो। गर्मी महिनामा चाहिँ,
तपाईँ बाहिर पनि यसरी हिँड्नुहुन्छ?
गर्मी महिनामा चाहिँ स्यान्डो लगाएर हिँड्छु, यतिकै त कहाँ हिँड्नु। अनि बाटोमा हिँड्दाखेरि मान्छेले फोटो खिच्छ क्या, अनि मैले फोटो खिच्छ, अनि अनुमति बिना यसरी फोटो नखिच्नु होला अनि भन्छु मैले।
मजा लाग्छ।
अनि भिडियो पनि खिच्छ मान्छेहरूले, त्यति अलि त्यो अलिक मन पर्दैन कि मलाई।
उहाँको स्टोरी चाहिँ हाम्रो अर्को भिडियोमा पनि छ होइन, हाम्रो नेक्स्ट भिडियोमा चाहिँ उहाँको पुरा कुराहरू चाहिँ हामी राख्नेछौँ। अहिले चाहिँ यही गेम सम्बन्धी नै कुराहरू गरौँ होला होइन। कस्तो खालको गेम उहाँले चाहिँ प्रस्तुति कस्तो दिँदै हुनुहुन्छ त्यहाँ के छ?
म चाहिँ बडी सो गर्ने, अनि बडी सो नै हो।
हाम्रो चाहिँ मोहन भाइ चाहिँ डान्सर रहेछन्। अब भाइको चाहिँ मैले एकदम खतरा तरिकाले त्यहाँ डेमो देखाउन चाहन्छु मैले। पहिला पोजिङ गरेर लास्टमा डान्स देखाउन चाहन्छु मैले, ताकि दर्शक पनि हाँसुन् अनि त्यसबाट मान्छेले चिन्ने मौका पाउँछन् को भाइ भनेर अलिकति जस्तै गएर पोजमा देखाएर भने कि त्यसलाई अलिक इन्ट्रेस्टिङ गराउनु पऱ्यो। मोहन भन्ने को भनेर नेपालमा मैले चिनाउन चाहन्छु। मैले अहिलेसम्म फेसबुक र मेरो भलु भैरव जिम एन्ड फिटनेस पेजमा पनि हालिसकेँ। धेरै मान्छेले हामी भेट्न जान्छौँ, मोहनलाई मात्र भए पनि हेर्न आउँछौँ भनेर धेरैले मलाई गुनासो गरिसके। लगभग 25-26 जनाले भाइको भिडियो मैले गरेको सेयरमा झन् सेयर धेरैले गरिसके। भन्दा लगभग मलाई खुसी छ कि मैले भाइलाई अगाडि ल्याइसकेँ, कुनाबाट बाहिर ल्याउँदैछु मैले र म गेममा पनि अगाडि ल्याउनेछु।
अब तपाईँलाई भेट्नको लागि आउने मान्छेहरू धेरै हुनेवाला छन् होइन। अब हामीले पनि इन्टरभ्यू ल्याएका छौँ, केही मान्छे यहाँबाट पनि आउनुहुन्छ होला। तयार हुनुहुन्छ नि आफ्नो फ्यानहरूसँग भेट्न?
तयार म आफ्नो तयार छु, म त एकदम तयार छु। 22 गते प्रोग्राम छ, त्यसको लागि पनि तयारी गर्नु पऱ्यो। तयारी छु म, तयारीमा नै छु म।
अघि तपाईँले भन्नुभएको थियो जस यत्तिकै मान्छेहरूले हिँड्दाखेरि पनि उ गर्दाखेरि पनि तपाईँको शरीरको उसले गर्दाखेरि पनि अट्र्याक्ट भएका होलान्, फोटो खिच्न खोज्छन् होइन। अब त फेरि फ्यानहरू आउँछन्, सोध्दैनन् फेरि उनीहरूले। के गर्नुहुन्छ, गाली गर्नुहुन्छ?
नै गाली गर्दैन म, होइन, गाली गर्दैन। अब चाहिँ फोटो खिच्न चाहिँ दिन्छु, अब चाहिँ मजाले।
अब चर्चित भएपछि त।
चौकी बसी त दिनु परिहाल्यो नि। अब चाहिँ हुन्छ, त्यस्तै गरिँदैन।
अब यो उहाँले अघि पनि कुरा गर्नुभएको थियो, मलाई पहिला चाहिँ वर्ल्ड रेकर्ड राख्न मन थियो भनेर होइन, वर्ल्ड रेकर्ड राख्न मन थियो भन्ने कुरा गर्नुभएको थियो। यस्तो खालको केही रेकर्डहरू तपाईँ त यत्रो वर्षदेखि आफूलाई प्रोफेसन वाइज पनि उ गरिसक्नु भएको छ, केही उ छ होला सम्भावना?
यस्तो छ, आजकल हाम्रो यो कुर्सीमा मान्छे नचल्ने खाले, जुन जिउ नहिँड्ने खाले पनि कुर्सीमा बसेर व्हिलचेयरमा बसेर पनि गेम खेलेछन्, त्यस्तो गेम छ। अब भाइको बारेमा मैले भाइलाई भेटेँ, अरू पनि युट्युब हेरेको छु मैले, यसको बारेमा बुझ्छु मैले। जहाँसम्म कि त्यस्तो गेम बाहिर हुन्छ भने म पनि मिलेर या सबैजना मिलेर नभए चन्दा उठाएर भए पनि यस्तो कुरामा भाइलाई अगाडि बढाउने कोसिस गर्छु। अनि सङ्घमा पनि कुरा गर्छु मैले। हाम्रो नेपालमा दुईवटा बडी बिल्डिङ फेडरेसन भएको छ अहिले, पहिला एउटा थियो। म जिमलाई अगाडि बढाउन चाहन्छु, बडी बिल्डरहरूलाई अगाडि बढाउन चाहन्छु, जसले देशको नाम नेपालमा नेपाली मान्छेलाई बाहिर गएर चिनाओस् नेपाली मान्छेले।
पक्का पक्का तपाईँको यो 46 सालदेखिको यो लगाव यो बडी बिल्डिङमा, जिममा चाहिँ होइन, अझै पनि नेपालमा यो इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि पनि लागि पर्नुहोस्, यो शुभकामना पनि। अनि अब तपाईँको आउँदै गरेको यो जुन गेम हुँदैछ त्यसको लागि पनि गजब तरिकाले यो राम्रो भइदियोस्, चर्चा पनि भइदियोस्। अनि यस्तै खालका जो एकदम इन्सपिरेसनका सोर्सेसहरू हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि बढाउनुको लागि हेल्प गर्दै जानु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने आउनु सबैजना जिम गर्नुहोस्। मेरो 3टा जिम छ, अरू पनि जिम छ, तपाईँलाई कहाँ राम्रो छ त्यहाँ जिम गर्नुहोस् होइन। एक घन्टा गर्दैमा केही फरक हुँदैन, रोग लाग्दैन, ग्यास्ट्रिकहरू सन्चो हुन्छ, के खाने सेड्युल तपाईँलाई थाहा हुन्छ। र प्लस मलाई चाहिँ जस्तै नेपालमा बडी बिल्डर प्रायः चिनेको हाम्रो एकजना नेपाल व्यायाम मन्दिर पनि नेपालको पुरानो व्यायामशाला हो। व्यायाम मन्दिरले जति पनि नेपाली बडी बिल्डर छन्, जस्तै म धर्मश्री भएँ, मलाई चिनाएको व्यायाम मन्दिरले गर्दाखेरि जति पनि नेपालमा बडी बिल्डर चिनिए सब धर्मश्री गेम जितेर भएका हुन्। यसमा अहिले आएर नारायण प्रधान दाई हुनुहुन्छ, उहाँले चाहिँ पुरस्कार 5 लाख रुपियाँ गर्नुभएको छ, अझै पनि बढाउँछु भन्दै हुनुहुन्थ्यो। नारायण दाईले चाहिँ सबैजना हेल्प गर्नुहुन्छ। मैले उहाँलाई चाहिँ पर्सनली पनि भेटेँ, अरू दाई पनि हुनुहुन्छ, उहाँको पनि धेरै हात छ बडी बिल्डिङ अगाडि बढाउने। अब त्यस्तै हाम्रो नेपालमा घनश्याम गुरु हुनुहुन्छ, उहाँ नेपालको फर्स्ट प्रशिक्षकको बडी बिल्डिङको, मलाई पनि थाहा थिएन, अस्ति मैले थाहा पाएँ नारायण दाईबाट। अनि जो सिनियरहरूलाई मैले रेस्पेक्ट गर्छु, सबैजना गुरुहरू हाम्रो आदरणीय हुनुहुन्छ, सबैजना मिलेर जाउँ। बडी बिल्डिङ जुन सङ्घ दुईवटा भए पनि खेलाडीलाई अगाडि बढाउँ, आफ्नो ठाउँमा आफ्नो छ, हामी सबलाई रेस्पेक्ट गर्छौँ। मैले त्यही कुरा भन्न चाहन्छु।
हजुर, मोहनजीले के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु। अब दाइले भनिहाल्नु भयो क्या, त्यही हो।
हस्, thank you so much तपाईँहरू दुवैजनालाई चाहिँ।
ल धन्यवाद। मेरो गेममा तपाईँहरू आइदिनु होला, तपाईँलाई मैले इन्भाइट गर्छु।
हस्, thank you sir.
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।